नमस्कार, सुधा's टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी के को कुरा गरौँ? अस्ति मैले गर्भावस्थाको कुरा गरेको थिएँ, आज चाहिँ गर्भ नचाहिने अवस्था भन्दाखेरि अनिच्छित गर्भ, नइच्छाइएको गर्भ र त्यसलाई के गर्ने भन्ने सम्बन्धमा कुरा गरौँ है त। नेपालमा महिलाहरूको प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धी राम्रा ऐनहरू छन् जसले महिलालाई सुरक्षित रूपमा अनिच्छित गर्भलाई गर्भपतन गर्ने अधिकार दिएको छ। यो ऐन आजभन्दा झन्डै 22 वर्ष अगाडि नै नेपाल सरकारले बनाएको हो र धेरै महिलाहरूले सुरक्षित गर्भपतनको सेवा लिइराख्नु भएको पनि छ। तर 22 वर्षसम्म ऐन लागू हुँदाखेरि पनि यो ऐन छ, सुरक्षित गर्भपतन सेवा पाइन्छ भन्ने जानकारी चाहिँ 100 जना महिलामा 40 जना जति मात्रै छ। 60 जना जति महिलालाई त ऐन छ भन्ने पनि थाहा छैन, सेवा पाइन्छ भन्ने पनि थाहा छैन। त्यसकारण यसको प्रचार प्रसार हुनु र महिलाहरूले आवश्यक परेको बेलामा आफूलाई आवश्यक सेवा लिन पाउनु त्यो उहाँहरूको अधिकारभित्रको कुरा हो। त्यसकारण म त्यो ऐनका प्रावधानबारे छोटकरीमा केही कुरा यहाँ राख्न चाहन्छु। सर्वप्रथम त अनिच्छित गर्भ हुन नदिनु नै सबैभन्दा राम्रो उपाय हो। त्यो भनेको के हो भनेदेखि महिलाहरूले यौन सम्पर्कको बेलामा यदि बच्चा पाउने इच्छा छैन भने त्यो बच्चा नआओस् भन्नको लागि परिवार नियोजनका साधनहरूको प्रयोग गर्नु पर्यो, होइन त? त्यो साधनहरू अब विभिन्न प्रकारका हुन्छन्। पुरुषले प्रयोग गर्ने ढाल, महिलाले प्रयोग गर्ने योनिभित्र राख्ने ब्यारियर मेथडहरू, अरू उपायहरू, खाने चक्की, सुई, इम्प्लान्ट, कपटी, आइयुसिडी लगायतका विभिन्न साधन हुन्छन्। सो त्यस्ता साधनहरूको प्रयोग गरेर गर्भ रोक्न सकिन्छ। कथम कदाचित साधनको प्रयोग गर्दा गर्दै त्यो प्रयोगमा केही भुलचुक भएमा अथवा प्रयोग गर्न छुटेमा, केही दिन बिराइएमा अथवा भनौँ न यौन सम्पर्क बाध्यतावश भएको खण्डमा अथवा हाम्रो त बलात्कार लगायतका कुराहरू पनि यो समाजमा एकदमै नराम्रो रूपमा देखा परेको छ। त्यस्तो भएको खण्डमा महिलाहरूले गर्भ रोक्नको लागि, पेटमा बच्चा नआओस् भन्नको लागि इमर्जेन्सी कन्ट्रासेप्सन भनेर खाने चक्की अथवा पाठेघरमा राख्ने कपटी भन्ने कपर भएको पाठेघरभित्र राख्ने साधन, त्यो पनि प्रयोग गर्न पाइन्छ। सबैभन्दा राम्रो त के भने मैले भने दुईवटा कुरा, एउटा त गर्भ आउने नदिनु, त्यसको लागि पहिला नै परिवार नियोजनको साधन प्रयोग गर्नु। कथम कदाचित यौन सम्पर्क भइहालेछ र सुरक्षित रूपमा भएन भनेदेखि इमर्जेन्सी कन्ट्रासेप्सन भन्ने पाइन्छ, त्यसको प्रयोग गर्नु है। त्यसको बारेमा म अर्को छुट्टै भिडियोमा कुरा गर्नेछु। अहिले कुरा गर्न खोजेको चाहिँ अब यी दुवै कुरा गर्न पाइएन अथवा फेल भयो हैन, गर्दा गर्दै पनि केही मिलेन, गर्भ रह्यो भनेदेखि र त्यो गर्भ इच्छाइएको गर्भ होइन, महिलालाई चाहिएको छैन, त्यो दम्पतिलाई चाहिएको छैन भने उनले गर्भ फाल्न सक्छिन्। त्यो गर्भ फाल्नलाई हाम्रो ऐनले प्रावधान के दिएको छ भने महिनावारी रोकिएको पहिलो अन्तिम महिनावारी भएको पहिलो दिनबाट हामी दिन गन्छौँ र त्यो गर्दा 9 हप्ता 12 हप्तासम्मको गर्भ, 12 हप्तासम्मको गर्भ महिलाको इच्छाले मात्रै पनि गर्न सकिन्छ। पहिला पहिला कुनै पनि कुरा महिलाको शरीरमा गर्नु परेको खण्डमा उसको श्रीमानको या अन्य गार्जियन अभिभावकको मन्जुरीनामा चाहिन्थ्यो। अहिले त्यस्तो मन्जुरीनामा चाहिँदैन। हाम्रो ऐनले दिएको अधिकार के छ भने महिलाले स्व इच्छाले 12 हप्तासम्मको गर्भपतन गराउन पाउँछन् भन्ने छ। र त्योभन्दा बढी अलि बढी नै ठुलो भइसकेको गर्भ रहेछ भने 28 हप्तासम्मको पनि गर्भपतन गर्न पाइन्छ, तर विशेष अवस्थाहरूमा। ती अवस्थाहरू के हुन् त भन्दाखेरि जस्तो बलात्कारको गर्भ भयो बस्यो हैन, अथवा हाडनाता करणीमा गर्भ बस्यो, अथवा कुनै कडा रोग छ त्यो पेटभित्र भएको बच्चालाई अथवा आमालाई, शारीरिक मानसिक रोगहरू छन् जसले गर्दा बच्चा पाएको खण्डमा त्यो बच्चालाई र आमाको स्वास्थ्यमा पनि एकदमै जोखिमपूर्ण अवस्था हुन्छ भनेर चिकित्सकले प्रमाणित गरिदिएको खण्डमा 28 हप्तासम्मको गर्भको पनि गर्भपतन गर्न पाइन्छ। बुझ्यो होइन त? सो पहिलो 3 महिना यदि चाहिँदैन भने महिलाले आफ्नो इच्छाले गर्भपतन गराउन सक्छन्। त्यसपछि यी विभिन्न कारणहरूमा गर्भपतन गराउन पाइन्छ, तर चिकित्सकको परामर्श र दक्ष चिकित्सकको सेवा अनिवार्य छ। किनभनेदेखि जति ठुलो गर्भ भयो त्यति नै गर्भपतन गराउँदाखेरि खतराहरू हुन सक्छ, महिलाको ज्यान जोखिममा पर्न सक्छ। त्यसैले जानेको मान्छेहरूसँग मात्रै र सरकारले यसको लागि पनि क्राइटेरियाहरू तोकेको छ, कसले गर्भपतन गराउन पाउने भनेर। त्यो चाहिँ म यहाँ जानकारी राख्न चाहन्छु। गर्भपतन सेवा दिने व्यक्ति दक्ष, तालिम प्राप्त हुनुपर्छ र दर्ता भएको हुनुपर्छ सरकारी निकायमा, चाहे त्यो नगरपालिकाको स्वास्थ्य इकाइ होस् अथवा मन्त्रालय अन्तर्गतका स्वास्थ्य इकाइहरू हुन्, तिनीहरूमा दर्ता भएको स्वास्थ्यकर्मीले सेवा दिनुपर्छ है। चाहे त्यो चिकित्सक होस् या नर्स होस् या अन्य जसले तालिम दिएका छन् उनीहरूले सेवा दिन सक्छन्, तर त्यो सेवा दिने व्यक्ति चाहिँ सरकारी निकायमा दर्ता भएको हुनुपर्छ। दर्ता भएको छैन भने त्यसलाई पनि गैर कानुनी नै मानिन्छ। सेवा दिनलाई जानेको छ तर दर्ता गरेको छैन भने त्यो पनि गैर कानुनी मानिन्छ। त्यसकारण तपाईँहरूले सेवा लिनुभन्दा अगाडि प्रष्ट हुनुहोला कि यो व्यक्ति दर्ता छ कि छैन भन्ने कुरा। र यसमा म हाम्रो चिकित्सक साथीहरू, हाम्रो स्वास्थ्यकर्मी नर्स दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँहरू कसैले दर्ता गर्नुभएको छैन तर सेवा दिइराख्नु भएको छ भने दर्ता गर्नु अनिवार्य छ। भोलि कथम कदाचित केही तलमाथि भयो भनेदेखि दर्ता नभएको व्यक्तिले गर्दाखेरि सेवा त्यसको जोखिम अलि बढी नै पर्न सक्छ। सो त्यो ध्यानमा राखौँ। दोस्रो कुरा, स्वास्थ्य संस्था, जुन संस्थामा गर्भपतन गराइने हो त्यो संस्था पनि दर्ता भएको हुनुपर्छ, सूचीकृत हुनुपर्छ। यो संस्थाबाट यस्तो यस्तो प्रकारको सेवा पाइन्छ भन्नेमा गर्भपतन सेवा दिनलाई दर्ता भएर सूचीकृत भएको संस्थाले मात्रै सेवा दिन पाउँछ। जहाँ पाए त्यहीँ औषधि पसलको भित्र त्यस्तोमा सेवा दिनु हुँदैन, त्यस्तोमा सेवा लिनु पाइँदैन पनि है। यो चाहिँ हाम्रो कानुनी प्रावधान भयो। कानुनी प्रावधानमा तेस्रो मुख्य कुरा, मैले स्वास्थ्यकर्मीको कुरा गरेँ, स्वास्थ्य संस्थाको कुरा गरेँ। तेस्रो मुख्य कुरा चाहिँ कहाँ गर्न पाइँदैन भन्दाखेरि बच्चाको लिङ्ग पहिचान गरेर उ गर्न पाइँदैन, हाम्रो गर्भपतन सेवा लिनु पाइँदैन। भनेको मतलब स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था दुवै ठिक भए तापनि यदि त्यो बच्चा भिडियो गरेर अथवा अन्य पानी जाँचेर अथवा विभिन्न जाँचहरूको माध्यमबाट त्यो छोरा रहेछ या छोरी रहेछ, मलाई त छोरा चाहिएको थियो छोरी चाहिएको छैन, अथवा छोरी चाहिएको थियो छोरा चाहिएको छैन भनेर त्यो लिङ्ग हेरेर बच्चा फाल्नु पाइँदैन, त्यो चाहिँ गैर कानुनी हुन्छ। यति कुरा चाहिँ हामीले गर्भपतन सेवा लिनेले पनि सेवा दिनेले पनि बुझ्न एकदमै आवश्यक छ है त। त्यति भएपछि अब सेवाको बारेमा कुरा गरौँ। सेवा कसरी पाइन्छ, कहाँ पाइन्छ, कति पैसा पर्छ भन्ने कुरा अघि नै मैले भने दर्ता भएको स्वास्थ्य संस्था भनेर है। अब त्यसमा सेवाको प्रकारमा चाहिँ हामीले मेडिकल औषधि खाएर हुने गर्भपतन अथवा शल्यक्रियाका मार्फत हुने गर्भपतन दुई किसिमबाट गर्न सकिन्छ। 9 हप्तासम्मको गर्भ भनेको अन्तिम महिनावारीको पहिलो दिनबाट गन्दाखेरि 9 हप्ताभित्रको गर्भलाई औषधिका माध्यमबाट पनि गर्भपतन गर्न सकिन्छ। खाने चक्की औषधिहरू खाएर, त्यो पनि तालिम प्राप्त व्यक्तिले दिएको औषधि खाएर, किन त्यसमा पनि के हुन्छ भने रगत जान थालेपछि कहिलेकाहीँ सम्पूर्ण गर्भ खेर नगएर आधा अधकल्चो गयो भने धेरै रक्तस्राव भएर बिरामीको ज्यान तलमाथि पर्न सक्छ। त्यसकारण जसले औषधि दिने हो, हुनलाई यो औषधिहरू औषधि पसलहरूमा पनि पाइन्छ, तर औषधि पसलमा पनि जथाभावी बेच्नलाई लाइसेन्स छैन, तालिम प्राप्त मान्छेले नै बेच्नुपर्छ। र बेच्ने बेलामा, दिने बेलामा महिलालाई सम्पूर्ण कुरा बताएर आउन सक्ने जटिलता, यदि जटिलता आयो भने, जस्तो रगत बगिराख्यो अथवा ज्वरो आयो अथवा अरू कुनै जटिलता आइपर्यो भने कहाँ जाने, रिफर भएर जानु पर्यो होइन, नजिकैको फलानु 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 स्वास्थ्य संस्थामा तपाईँ जान सक्नुहुन्छ, यस्ता यस्ता व्यक्तिहरूले सेवा दिन्छन् परेको खण्डमा भनेर त्यो सबै बुझाइदिएर अनि औषधिको सेवन गर्नुपर्छ। त्यो चाहिँ पहिलो 9 हप्तासम्मको लागि। त्यसमा नेपाल सरकारले तालिम दिएका नर्सहरू विभिन्न स्वास्थ्य संस्थाहरूमा, हाम्रो गाउँठाउँको स्वास्थ्य संस्थाहरूमा पनि हुनुहुन्छ, सो उहाँहरूसँग सेवा लिन सकिन्छ। र यो औषधिहरू चाहिँ पसलमा पनि पाइन्छ, सरकारी स्वास्थ्य संस्थाहरूमा पनि पाइन्छ है। अब दोस्रो सर्जिकल, हामीले चाहिँ हामी इभ्याकुएसन भन्छौँ, सक्सन गरेर मोटो सिरिन्जमा ट्युब लगाएर, क्यानुला लगाएर त्यसलाई पाठेघरको मुखभित्र विभिन्न सफा गरेर भनौँ न, हाम्रो चिकित्सकले रोगको सङ्क्रमणहरू नफैलिने गरी अनेक किसिमले तयारी गरेर सानो क्यानुलालाई पाठेघरभित्र पसाएर सक्सनका माध्यमबाट भित्र रहेको बच्चालाई, त्यो भ्रूणलाई भनौँ न, भ्रूणलाई तानेर बाहिर निकालिन्छ है। त्योभन्दा माथिको जुन छ, मैले भने 28 हप्तासम्म पनि विशेष कारणहरू भयो भने गर्नु मिल्छ भन्ने कुरा, त्यो चाहिँ ठुलो अस्पतालमा नभइकन जहाँ पाए त्यहीँ गर्नु हुँदैन, किनभने त्यो त हड्डी बनिसकेको बच्चाको अङ्ग प्रत्यङ्ग नै बनिसकेको बच्चालाई त्यत्तिकै सिरिन्जले निकाल्नु पनि मिल्दैन र त्यो निकाल्दाखेरि अधकल्चो निस्क्यो, केही प्रब्लम भयो भनेदेखि महिलाको ज्यान समेत जाने सम्भावना हुन्छ र कहिलेकाहीँ गर्दाखेरि पाठेघरै प्वाल परेर अन्य अन्य पेटभित्रका अन्य अङ्गहरूमा चोटपटक लागेर पनि ठुलो जटिलता उत्पन्न हुन सक्छ र बिरामीको मृत्यु समेत हुन सक्छ। त्यसकारण त्यो ठुलो महिनाको गर्भ चाहिँ धेरै महिना धेरै हप्ता गइसकेको गर्भ चाहिँ राम्रो तालिम प्राप्त व्यक्तिसँग ठुलो अस्पतालहरूमा, प्राय गरी सरकारी अस्पतालहरूमा राम्रो सेवा दिइन्छ र अन्यत्र गराउँदा प्राइभेट निजी अस्पतालहरूमा गर्दाखेरि पनि यहाँहरूले विचार गर्नुपर्ने कुरा के छ भने त्यो सेवा प्रदायक जसले सेवा दिने मान्छे छ ऊ तालिम प्राप्त र ऊ सूचीकृत छ कि छैन र स्वास्थ्य संस्था सूचीकृत छ कि छैन र त्यहाँ सम्पूर्ण चाहिने केही जटिलता आयो भने त्यसको व्यवस्थापन गर्न सक्ने क्षमता छ कि छैन, त्यति बुझेर अनि हामीले गर्भपतन सेवा लिन सकिन्छ है। अब महिलाको आफ्नो स्वास्थ्यको लागि, परिवारको स्वास्थ्यको लागि र कतिपय अवस्थामा भनौँ न नगरी नहुने अवस्था पर्छ, जस्तो बलात्कारका अवस्थामा अथवा अविवाहित महिलाहरूको गर्भ रह्यो भने, बालबालिका बालिकाहरूको या किशोरीहरूको भनौँ गर्भ रहेको खण्डमा त्यस्तो बेलामा त गर्भपतन गर्ने आवश्यकताहरू आइपर्छन् भनेदेखि हामीले यसलाई लाज सरमको कुरा होइन, यो कुरा के हो भने यो सुरक्षित रूपमा कसरी गर्ने भन्ने कुरा हो। आफूलाई थाहा छैन भने सरकारी अस्पतालहरूमा, स्वास्थ्य संस्थाहरूमा गएर सरसल्लाह गर्न सकिन्छ र सुरक्षित रूपमा सेवा लिन सकिन्छ। र यो जानकारी गाउँठाउँमा जानकारी नभएका महिलाहरूलाई पनि जथाभावी बाहिर तालिम पाएको महिला, तालिम पाएको सेवा प्रदायक नभइकन जो पाए त्यहीबाट सेवा लिनु चाहिँ हुँदैन, त्यसले ज्यानमा खतरा हुन्छ। त्यसकारण तालिम प्राप्त मान्छेहरूबाट तालिम प्राप्त दर्ता भएको स्वास्थ्य संस्थामा गएर सेवा लिनुपर्छ। यहाँहरू सबैलाई सेवामा सहज पहुँच होस् भन्ने मेरो चाहना हो। र मैले भनिहालेँ, भरसक्त गर्भ रहन नदिनु जाति, त्यसको लागि अवलम्बन गर्ने उपाय परिवार नियोजनका साधनहरू अथवा इमर्जेन्सी कन्ट्रासेप्सन भनेको अवाञ्छित यौन सम्पर्क भइहाल्यो भने बच्चा नबसोस् भनेर त्यसको लागि खान पाउने औषधि अथवा त्यो औषधि पसलहरूमा विभिन्न नामबाट पाइन्छ, त्यो चाहिँ किनेर खान मिल्छ। त्यो सरकारी सेवामा अहिले उपलब्ध छैन, तर अब भनौँ न यौन सम्पर्क भयो, मलाई बच्चा बस्ला भन्ने डर लागेको छ, त्यसको लागि औषधि चाहियो भन्यो भने औषधि पसलहरूमा पाइन्छ। तर म त्यसको छुट्टै भिडियो पनि बनाउने छु। त्यो औषधि खाएर हामी गर्भ रोक्ने। बाइचान्स गर्भ रोकेन र गर्भ बसी नै हाल्यो, चाहिएको छैन भनेदेखि चाहिँ मैले बताएँ 12 हप्तासम्मको गर्भ महिलाको इच्छामा फाल्न सकिन्छ। त्योभन्दा माथिको गर्भलाई हामीले विशेष कारणहरूमा मात्रै अर्को दक्ष चिकित्सकको सहमति र परामर्शमा मात्रै गर्न सकिन्छ र लिङ्ग पहिचान गरेर गर्भपतन गर्न पाइँदैन। यति भन्दै यहाँहरू सबैको प्रजनन स्वास्थ्य राम्रो रहोस् भन्ने कामनाका साथ म बिदा हुन्छु। धन्यवाद।